आजको दिनबाट हामीले जिल्लामा प्रवक्ताको पोस्ट दिएर, प्रवक्ताको ठाउँ दिएर उहाँ हाम्रो राजेन्द्रजीलाई आजदेखि हामीले हाम्रो लिलाबहादुर बुढाथोकी उहाँको सङ्गठनमा गएको घोषणा पनि गर्न चाहन्छौँ र हामी सबैले एकताल जोरदार ताली बजाउँ। हाम्रो लीलाजी मान्छे।
आज म वडा हुँदै नगर हुँदै जिल्लामा पुगे। सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट सबैलाई ताली बजाउन म आफै अनुरोध गर्न चाहन्छु। हिजोको दिन र आजको दिन फरक, हिजोको पार्टी आजको पार्टी फरक, हिजोको साथी आजको साथी फरक, हिजोको बोल्ने शैली फरक आजको बोल्ने शैली फरक, हिजोको काम गर्ने शैली गर्नुहोस् गर्नुहोस् भन्नुपर्ने, आजको काम गर्ने शैली गर्छु गर्छु भन्नुपर्ने। यो अहिले पद आउनु मात्रै पनि ठुलो कुरा छैन, हामीले सङ्घर्ष गर्नु चाहिँ ठुलो कुरा छ। सङ्घर्ष गर्न सहज छैन। आज पदमा हामी नभनौँ, मैले रोइ कराई गर्नु हुँदैन। मैले काम हिजोको दिनमा कति गरेको छु, आज कति गर्दैछु, भोलि कति गर्ने हो भन्ने कुरा पनि रहन्छ यसमा। र आज प्रवक्ता मलाई मनोनित गर्नुभएको छ। अब आजको मितिबाट जिल्लाले गर्ने कामहरू लगायत विभिन्न कार्यक्रमहरूमा हामी सङ्घर्ष गर्नको लागि।
ल, आजको श्रमदान
जिल्लाको साथीहरू सबैजना यता आउनु ल, यता यो साइडमा आउनु ल,
पुरा भइसकेको छ। सँगै यहाँ सबैजना फर्किसक्नु भएको छ।
सबैजना जिल्लाको साथीहरू यहाँ आउनु। होइन, यहीँ मात्रै, यहीँ मात्रै, यहीँ मात्रै। सबैजना एकछिन बस्नु, यहाँ आउनु, यहाँ सबैजना एकैछिनमा धेरै लामो बोल्दिनँ कि म। तपाईँलाई यो आधिकारिक रूपमा गर्नुपर्ने भएको र मात्रै हो, न मैले त्यस्तो खासै भन्दिनँ नि। ल यता सानो कुरा ल, तपाईँ निस्किहाल्ने पिठा सर। यहाँलाई मैले आज किन एकछिन यहाँ रोकेँ भन्ने कुरामा म यहाँलाई अलिक स्पष्ट गर्न चाहन्छु। र हामी विगत थुप्रै समयदेखि हाम्रो विभिन्न सङ्गठनहरू सङ्गठित भइसकेको जानकारी गराउँदै तपाईँ सबैलाई मैले भनिरहनु पर्दैन। हामीले सबै उपस्थिति भएर सहभागिता जनाएर हामी गइसकेको, यहाँलाई भइसकेको, हाम्रो जिल्ला, प्रदेश र नगर भइसकेको यहाँलाई जानकारी छँदैछ। तसर्थ आज हामीले हाम्रो नगरबाट जिल्लामा हाम्रो राजेन्द्र जिल्ला अध्यक्षज्यूलाई हामीले उहाँहरूको डिमान्ड अनुसार र हाम्रो भ्याकेन्सी अनुसार हाम्रो के अरे लिला बहादुर बुढाथोकीज्यू निवर्तमान श्रम संस्कृति नगर समितिको उपाध्यक्ष र अहिले उहाँ चाहिँ आजको दिनबाट हामीले जिल्लामा प्रवक्ताको पोस्ट दिएर, प्रवक्ताको ठाउँ दिएर उहाँ हाम्रो राजेन्द्रजीलाई आजदेखि हामीले हाम्रो लिलाबहादुर बुढाथोकी उहाँको सङ्गठनमा गएको घोषणा पनि गर्न चाहन्छौँ र हामी सबैले एकताल जोरदार ताली बजाउँ। हाम्रो लीलाजी मान्छे, उहाँको बारेमा म धेरै कुरा बोल्न चाहदिनँ। उहाँ इमान्दारी मान्छे हो। उहाँ चाहिँ आफ्नो सङ्घ संस्थाको लागि अहोरात्र खटिने व्यक्तित्व हो। त्यस कारणले गर्दाखेरि अब मलाई पक्कै नै आशा छ, भरोसा छ, जिल्लामा उहाँले आफ्नो ड्युटी, आफ्नो कार्यकाल सफलताको साथमा पूर्णता दिनुहुन्छ भन्ने मलाई लागेको छ। र उहाँको कार्यकालको शुभकामना नगरको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट भन्दै म मेरो छोटो शब्द यही अन्त गर्न चाहन्छु र बाँकी केही कुरा राजेन्द्रजीले राख्नुहुन्छ भन्ने मलाई लागेको छ।
प्रदेशका सम्पूर्ण अध्यक्षज्यूहरू, केन्द्रका सम्पूर्ण अध्यक्ष सदस्यज्यूहरू, प्रदेशका सदस्यज्यूहरू, हाम्रा जिल्लाका सम्पूर्ण टिमहरू, त्यसै गरी सम्पूर्ण धरानका धरानवासी श्रमदाताज्यूहरूमा म सुनसरी जिल्ला तदर्थ समितिको अध्यक्ष राजेन्द्र राईको तर्फबाट जय देश जय श्रमदान। विशेष के भने हामी आजभन्दा एक महिना अगाडि मात्रै हाम्रो तदर्थ समिति गठन भएको हो इटहरीको एउटा सानो हलमा। त्यस कारणले गर्दा हामी हाम्रो कार्यक्रमहरू केही अगाडि बढाइरहेको छौँ। त्यसमा हामीले पूर्णता दिनै बाँकी छ, जहाँ हामी कहाँ कहाँका साथीहरू छुटपुट छ, भूगोललाई समेटेर, जातिलाई समेटेर, भाषीलाई समेटेर हामी अब हाम्रो जिल्ला तदर्थ समिति पूर्ण गर्ने हामी एक खालको माहौल बनाइरहेछौँ। त्यसमा सम्पूर्ण साथीहरूलाई सहयोग गरिदिनु भन्न हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हामी हाम्रो सम्पूर्ण श्रमदाता ज्यूहरू हुनुहुन्छ, हामीले हाम्रो जिल्ला तदर्थ समितिले विभिन्न कार्यक्रमहरू पनि तय गरिसकेको जानकारी गराउँदछौँ, जहाँ हामी हाम्रो धरानबाट हाम्रो श्रम पिता अध्यक्ष, हाम्रो पार्टीको अध्यक्ष हर्कराज साङपाङ राईज्यूले जहाँ पार्टी खोल्नुभयो, उहाँको काम, उहाँको विचारलाई हामी पछ्याउँदै उहाँको पछाडि आइपुगेको छौँ, उहाँको पछि लागेको छौँ। उहाँप्रति नै भरोसा लागेर हामी पनि पूर्ण रूपले देशभक्ति बनेका छौँ। त्यसको लागि हामी सबै आफ्नो समय, आफ्नो पेट्रोल खर्चेर हामी देशको लागि हामी काम गर्नु अगाडि बढेको छौँ। यसै गरी हामी कहिले पनि पछाडि फर्किँदैन भन्ने, फर्किने छैनौँ भन्ने पनि पूर्ण आशावादी छौँ। यस्तै कार्यक्रमहरू विभिन्न गर्दै गर्दा हाम्रो पूर्णता पनि भएको छैन। हाम्रो सुनसरी जिल्लामै पनि 12वटा स्थानीय तह छ, जहाँ उपमहानगरपालिका 2टा छन्, नगरपालिका 4टा छन्, गाउँपालिका 6वटा छ। जम्मा 12वटा स्थानीय तहमा हाम्रो पनि सङ्गठन विस्तार भइसकेको छैन। हामीलाई जिल्ला तदर्थ समितिलाई अहिले जहाँ हामीलाई फलामको चिउरा चपाउनु जस्तै काम गर्नु साह्रै गाह्रो भइरहेको छ। योभन्दा प्रतिनिधि सभाको चुनावमा म क्षेत्र नम्बर 2 को चाहिँ म त्यहाँ संयोजक भएको नाताले म इलेक्सनको क्रममा इन्डियाको बोर्डरसम्म हाम्रो क्षेत्र परेको हुनाले घुम्दै जाँदा फिर्दै जाँदा हामीलाई विभिन्न अप्ठ्यारा गाह्राहरू आइपरेका थिए। त्यसलाई सम्झेर म अहिले सुनसरी जिल्लाको तदर्थ समितिको अध्यक्ष भइरहँदा हामी जसरी पनि सङ्गठन विस्तारलाई अगाडि बढाउनेछौँ। यदि सङ्गठन भएन भने न पक्रिने हाँगा न टेक्ने डाला, केही पनि नहुने भएको कारणले गर्दा सङ्गठन विस्तारलाई मेन मोस्ट इम्पोर्टेन्ट ठाउँमा राखेको छु। यसको लागि सम्पूर्ण तदर्थ समिति, यहाँका श्रमदाताज्यूहरू, प्रदेशका सदस्यज्यूहरू, केन्द्रका सदस्यज्यूहरूले पूर्ण रूपले साथ सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा राखेको छौँ। हामीले केन्द्रको, प्रदेशको उहाँहरूको सुझाव सल्लाह अनुसार हामी काम गरिरहेछौँ। जहाँ व्यक्ति विरुद्ध पनि हामीले प्रत्येक नगरमा, प्रत्येक स्थानीय तहमा चिठीहरू पनि, पत्रहरू पनि बुझाइसकेको छौँ। जहाँ हाम्रो भूमिहीन सुकुम्बासीको विरुद्धमा हामी बुलन्द आवाज अगाडि बढिरहेछौँ। त्यसै गरी हामी सङ्गठन विस्तार पनि जम्मा 3वटा नगर मात्रै भएको जानकारी गराउँदछौँ। बडा नगरपालिका, धरान उपमहानगरपालिका, इटहरी महानगरपालिका, अझै 9वटा स्थानीय तह डल्लै बाँकी छ। इलेक्सन जित्नुको लागि हामीले स्थानीय तहमा कसरी हुन्छ सङ्गठन विस्तार मोस्ट इम्पोर्टेन्ट भएको कारणले गर्दा हामी सङ्गठन विस्तारमा अगाडि बढ्नेछौँ। सङ्गठन विस्तार गर्नुको लागि हाम्रो कुनै पनि आधार नभएको कारणले गर्दा प्रत्येक नगरमा प्रत्येक शनिबार हामी श्रमदान गर्दै त्यहाँका श्रमदाताहरूलाई हामी समेट्दै लैजाने हाम्रो एउटा कार्यक्रम तय गरेको छौँ। जहाँ हामी तेस्रो पटक यो इटहरीमा गऱ्यौँ, योभन्दा अघिल्लो पटक, योभन्दा त्योभन्दा पहिलो पटक, पछिल्लो पटक हामी रामधुनीमा गऱ्यौँ, रामधुनीमा सम्पर्क समिति गठन गरिदियौँ। त्यसै गरी अब धरानमा अझ गऱ्यौँ। धरानमा चाहिँ हामी सिक्न आएका हौँ, श्रम गर्न आएको होइनौँ। श्रम गर्ने यहाँ धेरै अगाडिदेखि श्रममै यहीँबाट जन्मेको कारणले गर्दा हामी श्रम कसरी गर्ने भन्ने कुरा हामीले यहाँबाट सिकेर यहाँको साथीहरूसँग साथ सहयोग लिएर हामी अब अर्को हप्ता बडा नगरमा गर्ने कार्यक्रम छ। त्यहाँ पनि कति वार्डहरू बाँकी छ डिटेल्स तयार गरेर वाडा पनि कम्प्लिटली गर्ने बडाका साथीहरूलाई हामीले अनुरोध गर्दै हामी अगाडि बढ्नेछौँ। त्यसै गरी बाँकी रहेका सम्पूर्ण नगरहरूलाई गठन गर्नको लागि हामी अगाडि बढ्नेछौँ। अब धेरै नबोलौँ। अझ जहाँ हाम्रो लिलाबहादुर बुढाथोकी हाम्रो ज्यू हाम्रो तदर्थ समितिको प्रवक्ता जस्तो पोस्टमा उहाँलाई सिफारिस गर्नुभएको छ धरान नगरपालिकाले, केन्द्रका साथीहरूले, प्रदेशका साथीहरूलाई उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु लिलाबहादुर बुढाथोकीज्यूलाई। त्यसै गरी हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ र आज जति श्रमदान गर्नु आउनुभयो सम्पूर्ण श्रमदाताज्यूहरू, जिल्लाका, केन्द्रका, प्रदेशका, धरानकालाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय माटो।
प्रवक्ताज्यूलाई मैले समय दिन चाहेँ छोटोमा, धेरै समय नभएको कारणले छोटोमा तपाईँको एउटा कुरा राखिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम आज केन्द्रीय समितिज्यूहरू, प्रदेश समितिज्यूहरू र नगरका समितिज्यूहरू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र श्रम संस्कृति पार्टीको तर्फबाट र आज प्रवक्तामा तपाईँहरूले मनोनित गरिदिनु भएकोमा मनोनित गर्नुहुने सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट हामी जिल्लै भन्नु पर्ला, अब जिल्लामा पुगिएछ है। तर राम्रो अरूले कसरी पद पाउनुभयो के गर्नुभयो मलाई थाहा भएन। आज म वडा हुँदै नगर हुँदै जिल्लामा पुगेँ। सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट सबैलाई ताली बजाउन म आफै अनुरोध गर्न चाहन्छु। र हिजो म ढुङ्गा हान्ने मान्छे, आज ढुङ्गा बोक्ने मान्छे। हिजो ढुङ्गा हान्दाखेरि कहिलेकाहीँ समय पाउँथेँ, आज ढुङ्गा बोक्दाखेरि समय निकाल्न गाह्रो। फरक यहाँ रहेछ। परिवर्तन गर्छु भन्नु र परिवर्तन गर्नको लागि अगाडि बढ्नको लागि फरक रहेछ। हिजो परिवर्तन गर्छु भन्दाखेरि स्टेजमा कुरा गरिन्थ्यो, भाषणमा कुरा गरिन्थ्यो। आज परिवर्तन गर्छु भन्दै गर्दाखेरि फिल्डमा उत्रिनुपर्छ। त्यसै कारणले हिजोको दिन र आजको दिन फरक, हिजोको पार्टी आजको पार्टी फरक, हिजोको साथी आजको साथी फरक, हिजोको बोल्ने शैली फरक, आजको बोल्ने शैली फरक, हिजोको काम गर्ने शैली गर्नुहोस् गर्नुहोस् भन्नुपर्ने, आजको काम गर्ने शैली गर्छु गर्छु भन्नुपर्ने। त्यसै कारणले शैली फरक छ। यो फरक शैलीमा टिक्ने र बिक्ने होइन, काम गरेर देखाउने शैली छ। तपाईँ हामी सबैजना बिक्नु र टिक्नु होइन, काम गरेर देखाउने शैली हो। यो शैलीमा धेरै गाह्रो छ सङ्घर्ष गर्न। अवश्य पनि तपाईँहरूले आज मनोनित गरेर जुन पद दिनुभएको छ, सङ्घर्ष गर्नको लागि पुरा गर्ने बाचा प्रतिबद्धता गर्न यहाँहरूमा मेरो रहनेछ। व्यक्तिगत तर्फबाट, सङ्गठनको तर्फबाट, पार्टीको तर्फबाट पनि प्रतिबद्धता जनाउन चाहन्छु। धन्यवाद।
एउटा कुरा चाहिँ के भने नि,
म रुँदै रुँदै निस्किनु भएको थियो अस्ति होइन?
कोही पार्टीमा हुँदै गर्दा नि एउटा खुसी कस्तो लाग्छ भने अरूतिर कहीँ जाँदा छुटे डुटेर जानु पर्थ्यो, यहाँ चाहिँ हिलै धुलै पनि जाँदाखेरि एकदम खुसी हुन्छ क्या। यस्तोमा चाहिँ राम्रो, सबैभन्दा राम्रो यहाँ।
ल, लिला बुढाथोकी विशेष गरी उहाँले नगरको उपाध्यक्ष पदबाट राजीनामा दिँदै गर्दा उहाँ होइन रुँदै रुँदै निस्किनु भएको थियो। आज हाँस्दै हाँस्दै जिल्लाको प्रवक्तामा उहाँ चयन हुनुभएको छ।
बेलुकातिर आयो भने पनि समय भइसक्यो निकाल्नु।
ल लिला सर, नगरको उपाध्यक्ष हुँदा रुँदै रुँदै होइन यहाँबाट बाहिरिनु भएको थियो। आज एकदमै खुसीका साथ फेरि जिल्लाको प्रवक्तामा चयन हुनुभएको छ।
म भाग्यमानी, श्रम संस्कृति पार्टी भाग्यमानी र सबैभन्दा भाग्यमानी यो राष्ट्रको लागि भाग्यमानी माननीय हर्क साम्पाङ। आज हर्क साम्पाङज्यू भाग्यमानी नहुनु भएको भएदेखि आज म जिल्लाको प्रवक्तामा जाँदैन थिएँ। किन जाँदैन थिएँ भनेदेखि हिजो म आज मेरो प्रक्रिया पुग्दैछ क्या, म यसो विचार गर्छु किन भनेदेखि मेरो सिस्टम पुग्दैछ। कसरी भनेदेखि म सिस्टममा रहेछु भन्ने कुरा मैले आज पनि महसुस गरेको छु। हिजो म वडा हो नि त, वडा चलाएको हो नि, कसैले आवाज उठाउने ठाउँ त रहेन नि त वडामा, र नगरमा पनि कसैले आवाज उठाउने ठाउँ त रहेन नि।
वडा हो।
अब जिल्ला भनेपछि यो एउटा सिस्टमेटिक तरिकाले म अगाडि बढ्दैछु र जुन मलाई जिम्मेदारी दिनुभएको छ आज निर्णय गरेर, यो जिम्मेदारी दिनुहुने मैले अघि पनि भनेको छु, केन्द्रका सम्पूर्ण पदाधिकारीज्यूहरू, प्रदेशका सम्पूर्ण पदाधिकारीज्यूहरू, जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरू र वडा वडामा रहनुहुने सबैतिर रहनुहुने पदाधिकारीज्यूहरूलाई सर्वप्रथम म धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र यो अहिले पद आउनु मात्रै पनि ठुलो कुरा छैन, हामीले सङ्घर्ष गर्नु चाहिँ ठुलो कुरा छ। सङ्घर्ष गर्न सहज छैन। आज पदमा हामी नभनौँ, मैले रोइ कराई गर्नु हुँदैन। मैले काम हिजोको दिनमा कति गरेको छु, आज कति गर्दैछु, भोलि कति गर्ने हो भन्ने कुरा पनि रहन्छ यसमा। र आज प्रवक्ता मलाई मनोनित गर्नुभएको छ। अब आजको मितिबाट जिल्लाले गर्ने कामहरू लगायत विभिन्न कार्यक्रमहरूमा हामी सङ्घर्ष गर्नको लागि मिलेर अगाडि बढ्ने नै छौँ भन्न चाहन्छु।
हस्, समय र जानकारीको लागि धन्यवाद दाइलाई।
हस्।